दिलमा ठाउँ छ। छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै ठिक छु साथीहरू। आजको भिडियो चाहिँ यता देख्न सक्नुहुन्छ के छ भन्दाखेरि यता एक्कासी मेरो कोठा चाहिँ के भयो होला साथीहरू, यस्तो देख्न सक्नुहुन्छ। त्यो चाहिँ यस्तो छ, किन गरेको होला हामीले यस्तो साथीहरू, गेस गर्नु त। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है साथीहरू। हाम्रो रुम त के भयो यस्तो?
सानो के भयो यो?
सानो ए यहाँको सामान चाहिँ यता सबै यता छ है साथीहरू, देख्न सक्नुहुन्छ।
सानो
ए ए यस्तो छ, यति धेरै सामान अटेको हाम्रो कोठामा हेर्नु न साथीहरू।
कसले गरेको यस्तो? सानो
ए यहाँ बिप्रियाको काम फेरि यहाँ फेरि यस्तो गरेर राखेको रहेछ मेरो छोरीले।
कसले गरेको
यो चाहिँ यस्तो छ है साथीहरू। ए यो त फारै हुन्छ। ए यो बिप्रियाको गाडी। ए यस्तै छ साथीहरू, यी यत्रो सामान अटेको हाम्रो कोठामा। सानो त्यहाँ चाहिँ साथीहरू यो चाहिँ हाम्रो ढोकबेडको है साथीहरू।
ल छिटो छिटो ल।
हामी चाहिँ यो 80 सालमा बिहे भएको, अनि फेरि एक महिनामा बिहे भएको, 2080 साल 1 महिना 15 गते हो है साथीहरू बिहे भएको हजुर। अनि 29 गते चाहिँ हाम्रो फुकाएको है साथीहरू ढोकबेडको। मामीको नाम हो यो, यो बाबाको नाम हो। ए यो पहिलाकै मेरो फोटो। तिम्रो मामु हो के? तिम्रो बाबा त शुभ विवाह चिनो छ है साथीहरू। यो चाहिँ दिदीले है साथीहरू। यस्तो छ साथीहरू हाम्रो कोठा त।
मैदा
हाम्रो चाहिँ यो के गर्ने र साथीहरू, अब गरिब भयो के अरे, अब गरिब भएपछि प्लास्टर गर्न ढलाइ गर्न सक्दैनौँ हामीले चाहिँ, त्यही भएर अब चाहिँ यो चाहिँ भित्र पनि पछि अगाडि पनि लाएर राख्ने हो के हो यो पत्रिका। यो चाहिँ अस्ति बुढाले चाहिँ ल्याउनु भएको, यो चाहिँ यस्तै सबै च्यातियो कि साथीहरू। पत्रिका पनि के अरे मुसाले, मुसा पनि हाम्रो घरमा फेरि मुसाको घर हो क्या हाम्रो घरमा त साथीहरू। यो अब चाहिँ यो तास्ने फेरि मुसा आउँछ, नतास्दा त यस्तो नराम्रो देखाउँछ त साथीहरू, हेर्नु न। अब अलिअलि कोठा त सजाउन पर्यो सकेको सम्ममा। त्यस्तै छ है साथीहरू हाम्रो चाहिँ। छोरी हाम्रो चाहिँ यो तास्नको लागि चाहिँ यस्तो गरेको है साथीहरू। हामीले चाहिँ सुरु गऱ्यौँ है यतातिर चाहिँ, अन्त चाहिँ अब यता तास्ने त्यतिर सबै
है कपडा राख्दा
ल यसेर हुन्छ। अब यता चाहिँ भ्याइसक्यो है, यस्तो राम्रो भयो अहिले त। ए मेरो बुढाले चाहिँ यता चाहिँ मिनी भ्लग बनाउँदै हुनुहुन्छ यस्तो आइडिया लाएर। हाम्रो भइसक्यो है साथीहरू। 1 किलो मैदा खायो यसले चाहिँ, पत्रिका पनि 1 किलो सबै सकियो, 1 केजी। ल साथीहरू यता हेर्नु, पसिनासँग गरेको हामीले चाहिँ पङ्खा बन्द गरेर।
ल है त साथीहरू, सबै अब हाम्रो सेट भइसक्यो। काम चाहिँ अब लगभग भ्याइसक्यो होला। अब सामानहरू भित्र राख्ने हो, सब सजावटी भइसक्यो। यस्तो भएको छ रुम चाहिँ साथीहरू। के गर्ने, घर त राम्रो छैन, जस्तो भए नि अलिअलि राम्रो राखौँ कोठा रुम, आफ्नो रुम भन्ने कुरो हो। तपाईँहरूले फेरि भन्ने होला, ए यस्तो जाँठो घरलाई नि के गरेको होला, यस्तो झ्याउ लाग्दो भन्ने होला। तर के गर्ने, जस्तो घर भए पनि नि आफ्नो घर भनेको घर हुन्छ क्या साथीहरू। त्यही भएर तपाईँहरूले पनि ए हाम्रो यस्तो घर उस्तो घर भनेर नबस्नु होला, आफ्नो जे छ त्यसैमा खुसी हुनु होला है साथीहरू। हाम्रो त यस्तो चाहिँ यहाँ के के राख्ने भन्छ है त, हेर्दै गर्नु होला, माया साथ सपोर्ट गरिदिनु होला सबैले। हाम्रो पनि एक दिन घर बन्ने छ है धैर्यताको साथमा।
साथीहरू मेरो बुढा चाहिँ उता भाइलाई लिएर गएको छ, भाइ फेरि उताबाट आएको छ अरे मामाको छोरा। अनि अब चाहिँ आइपुग्नुहुन्छ है साथीहरू एकछिनमा। हामीले चाहिँ कोठाहरू पनि सफा गरेर भ्याइसक्यौँ है साथीहरू, त्यो देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो मिलाइसक्यो हामीलाई चाहिँ। यो चाहिँ त्यो छ है साथीहरू, हाम्रो कोठा त के गर्ने, हजुरहरूको जस्तो राम्रो छैन। मामाको छोरा हो साथीहरू आएको, मामाको छोरा चाहिँ त्यता आनखोला गएर आएको रहेछ, भाइ पर्छ भाइ। अनि भाइ चाहिँ आज हाम्रो घरमा बस्छ। अनि मेरो बुढा चाहिँ लिन जानुभएको छ है साथीहरू। ए ठ्याक्क आउँ, नमस्कार भाइ है साथीहरू, मेरो बुढा लिएर आउनु भएको रहेछ भर्खर। ए नाको छाता माने छाता हाल्ने तिमीले। साथीहरू, यो चाहिँ मैले काँक्रा र टमाटर किनेर आएको है साथीहरू, त्यता चाहिँ बेच्न आएको छ गाडीमा चाहिँ। यता चाहिँ मैले चाहिँ यता चाहिँ खाना बनाएको छु साथीहरू, भात चाहिँ पकाएर भ्याइसकेँ, यता चाहिँ दाल बनाएको छु साथीहरू। यता चाहिँ बेच्न आएको छ कि त्यो चाहिँ डेढ। साथीहरू, मैले चाहिँ आज चाहिँ मेरो भिडियो चाहिँ छोटो भयो कि, त्यही भएर मैले चाहिँ यता तरकारी बनाएको, मैले चाहिँ कसरी बनाउँछु हेर्नु है साथीहरू। तरकारी त्यस्तो राम्रो मिठो पकाउन त आउँदैन, तर म चाहिँ हजुरहरूलाई देखाउँछु आजको मेरो पकाएको चाहिँ देखाउँछु है साथीहरू हजुरहरूलाई चाहिँ। हजुरहरूलाई चाहिँ कहाँ मुर मिलेर
अहिले
बिप्री भने यो दाल चाहिँ पाकिसक्यो साथीहरू, गन्ना छ डढ्यो कि के हो, यस्तो छ है साथीहरू। मासु चाहिँ 1 केजी अलिक पुगेको छैन यो चाहिँ। मेरो भिडियो चाहिँ आज चाहिँ छोटो भयो कि साथीहरू, अलिक लामो बनाउनको लागि मैले चाहिँ यो पनि देखाउँछु है। कि साथीहरू, डढेन के मैले त खासै। बेसार पनि हालेँ। यहाँ चाहिँ अब चाहिँ मैले चाहिँ भुटेँ साथीहरू। अब चाहिँ मसलाहरू पिस्न छ, मैले चाहिँ मसला पिस्छु साथीहरू, म चाहिँ मसला पिस्छु है साथीहरू। यता टमाटर पनि काट्न छ, त्यो चाहिँ पकाउँदैछु मैले चाहिँ। अब चाहिँ त्यहाँ चाहिँ सिलौटोमा मसला पिस्न जाँदैछु म चाहिँ। मेरो चाहिँ मासु चाहिँ यस्तो भयो है साथीहरू, तरकारी चाहिँ उतातिर चाहिँ त्यस्तो छ है साथीहरू, त्यस्तो चाहिँ नहेरिदिनु होला, नहाँसिदिनु होला। हाम्रोतिर चाहिँ यस्तै छ, के गर्ने। मेरो छोरो चाहिँ भर्खर आइसक्यो, म चाहिँ अब चाहिँ टमाटर हाल्छु। थोरै भयो अहिले त। पनि पिसिसकेँ साथीहरू। म चाहिँ धेरै पिरो खान्छु कि साथीहरू, त्यही भएर म रातै पिसेछु यो चाहिँ मसला। ओ पाक्दैछ है साथीहरू। साथीहरू, मेरो चाहिँ यता चाहिँ यस्तो भयो है, यस्तो रातै भयो, पिरो छ होला न साथीहरू, हेर्नु न, रातै भयो, पिरो छ होला। यता चाहिँ छोरीलाई चाहिँ मैले चाहिँ पिसाएको चाहिँ, मेरो छोरी चाहिँ खासै मासु खान्न कि साथीहरू। यो चाहिँ दाल, यो चाहिँ अब चाहिँ दाल चाहिँ उबल्दैछ साथीहरू। यता चाहिँ अब यो चाहिँ पाक्यो है साथीहरू, रातै देखेछ है पिरो। मैले चाहिँ यस्तो ग्रेभी धेरै बनाउँछु कि साथीहरू, यस्तो सब्जीहरूमा अनि फेरि मासुहरूमा चाहिँ धेरै ग्रेभी बनाउँछु मैले चाहिँ। अब चाहिँ साथीहरूले हेर्दै गर्नुहोला, यता चाहिँ हाम्रो लुगाहरू उठाउनै छ, यतातिर छ। अनि फेरि यतातिर पनि सुकाएको छु है। हामीले चाहिँ आज थुप्रै लुगा धोएको साथीहरू। अस्ति हिजो अस्ति चाहिँ हाम्रो मम्मी घर गएर चाहिँ धोएन साथीहरू। थुप्रै लुगा ल्याएर यता हाम्रै घर धोएको है साथीहरू। न साथीहरू, मेरो त हात काट्यो कि, यता चाहिँ रगत पनि चुहिएछ साथीहरू। म त के गरौँ के गरौँ भयो कि यस्तो चुहियो रगत त साथीहरू। ठुलो चाहिँ काट्यो कि यहाँ चाहिँ चप्पै गढेको कि साथीहरू यहाँ त। ओहो, यस्तो भयो। यतिखेरमा को पनि छैन। म त के गरौँ के गरौँ भयो, यस्तो चुहियो रगत त। म त के गरौँ के गरौँ साथीहरू, दुखाएको छ। के गर्ने होला मैले यो अब चाहिँ? म त के गरौँ के गरौँ भएर यहाँ चाहिँ पानीमा पखालेको, झन् रगत आउँछ त साथीहरू। यहाँ काटेछ कि यहाँ सुन्निसक्यो। यहाँ चाहिँ म चाहिँ पोचा लगाइसकेँ साथीहरू। ए पुरै मेरो बुढा र भाइ चाहिँ किरणमा गएको छ कि साथीहरू, पर्खानको लागि घुम्न, भाइलाई घुमाउन। भाइ चाहिँ त्यहाँ आइपुग्न त आइपुगेछ, तर एकचोटि एकचोटि आइपुगेछ हाम्रो घर साथीहरू। ल, यस्तो मैले चाहिँ खाना बनाएर बसेको थिएँ के अरे, यता लुगाहरू अघि के अरे धोएको लुगाहरू उठाएर पट्याएर बसेको थिएँ। अनि एक्कासी बस्दा बस्दा मलाई चाहिँ यस्तो हात पनि डुडे भएको, अनि चुरा लाउनु पऱ्यो भनेर लगाएको थिएँ के अरे साथीहरू, हातै काटियो साथीहरू। ऊ भएको के यतातिर पनि चप्पै गढेको, यतातिर पनि, यता झन् चप्पै गढेको। म त कसरी निकाल्ने कसरी निकाल्ने भएर ए हात दुखाछ।